प्रेस चौतारी दाङद्वारा आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रमका सभाध्यक्ष, प्रेस चौतारी दाङका अध्यक्षज्यू, पार्टीका नेता साथी कमरेडहरू र सम्पूर्ण पत्रकार मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी आज घोराही उपमहानगरपालिकाको अधिवेशनको आयोजना गरिएको र भोलि तुलसीपुर उपमहानगरपालिकाको नगर अधिवेशनको आयोजना हुने र पर्सि चाहिँ लमही नगरपालिकाको नगर अधिवेशनको आयोजना हुने सिलसिलामा दाङ आएका बेला तपाईँहरूसँग भेटघाट गर्ने अवसर पुगेको छ। यो अवसरका लागि म प्रेस चौतारी दाङलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। खास गरी यति बेला राष्ट्रिय राजनीति स्वाभाविक रूपमा चाहिँ सहकारी प्रकरणसँग जोडिएर चाहिँ बढी चर्चामा छ। यद्यपि सहकारीको समग्र अनियमितता वा सङ्कटको विषय चाहिँ फरक विषयका रूपमा रहेको छ, तर अहिले बढी चर्चामा के रहेको छ भनेर भन्दाखेरि टेलिभिजन सञ्चालनका लागि सहकारीबाट चाहिँ रकम प्राप्त गर्ने र त्यो रकम एक प्रकारले अस्वाभाविक ढङ्गले खर्च गरिकन चाहिँ सहकारीहरूलाई सङ्कटमा पार्ने विषय चाहिँ बढी चर्चाको विषय रह्यो। र त्यही विषयसँग जोडेर चाहिँ संसदले संसदीय छानबिन समिति बनाएर त्यो छानबिन समितिले रिपोर्ट तयार गरेर संसदमा प्रस्तुत गर्ने र संसदले सरकारलाई त्यो रिपोर्ट हस्तान्तरण गर्ने र सरकारले त्यो रिपोर्टलाई सम्बन्धित निकाय समक्ष प्रस्तुत गर्ने प्रक्रिया यति बेला नेपाली राजनीतिको सबभन्दा बढी चर्चाको विषयवस्तु बन्न पुगेको छ। वास्तवमा यो विषयमा के हो त? एउटा कुरा नेपालको समग्र आर्थिक अवस्थामा सङ्कट उत्पन्न हुँदाखेरि सहकारीमा पनि सङ्कट देखिनु अनौठो कुरा होइन। वित्तीय क्षेत्रमा सङ्कट उत्पन्न हुँदाखेरि सहकारी क्षेत्रमा पनि सङ्कट उत्पन्न हुने कुरा वा लघु वित्तमा सङ्कट उत्पन्न हुने कुरा, फाइनान्समा सङ्कट उत्पन्न हुने कुरा, यो चाहिँ एक प्रकारले भन्यो भने वित्तीय सङ्कटको प्रभावका रूपमा बुझ्न सकिन्छ। तर पछिल्लो समय चाहिँ सहकारीका सङ्कटहरूको अध्ययन गर्दै जाँदाखेरि सहकारीहरूले आफ्नो नर्म्सलाई पालना नगरेको कुरा वा जे नियम कानुनहरू छन् ती नियम कानुनलाई पालन नगरिकन चाहिँ एक प्रकारले रकम जम्मा गर्ने र खर्च गर्ने प्रवृत्ति चाहिँ रहेको र त्यसले चाहिँ बचतकर्ताहरू सङ्कटमा परेको कुरा बाहिर आइसकेपछि बचतकर्ताहरूलाई संरक्षण गर्ने दायित्व चाहिँ स्वाभाविक रूपमा चाहिँ राज्यको दायित्व हो र उसले साना साना बचतकर्ताहरू जो मिलेर सहकारीमा आफ्नो पैसा जम्मा गरेका छन् उनीहरूको बचतको सुरक्षा र संरक्षण गर्ने दायित्व सरकारले लिनुपर्दछ, जसले सहकारीलाई माध्यम बनाएर चाहिँ बचतकर्ताहरूको बचतलाई असुरक्षित बनाउने काम गरेका छन् उनीहरूलाई दण्डित गर्नुपर्दछ भन्ने मान्यता अन्तर्गत हामीले सहकारीका विषयमा अध्ययन गर्ने प्रक्रिया अगाडि बढायौँ र त्यो अध्ययनले एउटा निष्कर्ष निकालेको अवस्था छ। पछिल्लो समय खास गरी रवि लामिछाने र उहाँ संलग्न भएको टेलिभिजनसँग जोडिएर चाहिँ जे विषयहरू अगाडि आए ती विषयहरूसँग जोडिएर चाहिँ म यति मात्रै भन्न चाहन्छु, सहकारीका सदस्य नरहेका व्यक्तिहरूलाई वा कम्पनीहरूलाई सहकारीका तर्फबाट लगानी गर्न मिल्दैन। त्यो सहकारी सम्बन्धी कानुनले त्यही कुरा भन्दछ। लगानी गर्न नमिल्ने ठाउँबाट लगानी प्राप्त गर्ने खालको कुरा चाहिँ स्वाभाविक रूपमा टेलिभिजन सञ्चालनका समयमा चाहिँ अनुचित तरिकाबाट, अवैध तरिकाबाट लगानी भित्र्याउने काम भएको रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो। एउटा तथ्य के हो त भन्दाखेरि टेलिभिजन सञ्चालनका नाममा जे काम गरियो त्यो काम चाहिँ गैर कानुनी रहेछ, नियमसङ्गत रहेनछ भन्ने कुरा चाहिँ अध्ययनका क्रममा चाहिँ उजागर भएको छ र त्यसरी प्राप्त गरिएको रकम पनि चाहिँ एक प्रकारले दुरुपयोग गरिएको रहेछ भन्ने कुरा चाहिँ अगाडि आयो। र त्यो प्रक्रियामा चाहिँ स्वाभाविक रूपमा त्यो टेलिभिजन सञ्चालनका लागि खडा गरिएको कम्पनीमा साझेदारका रूपमा रहेका व्यक्तिहरूले रवि लामिछाने समेत संलग्न भएर चाहिँ अब रवि लामिछानेको भनाइअनुसार भन्ने भने बिना लगानीको साझेदारी प्राप्त गर्नुभएको, एक प्रकार त्यही काम अन्य राजनीतिज्ञहरूले गर्थे भने के हुन्छ, आफूले लगानी नगर्ने तर 15% सेयर प्राप्त गर्ने भन्ने कुरा आफैमा अनैतिक र भ्रष्ट आचरण हो। अर्थात् बिना लगानी हिस्सेदारी प्राप्त गर्ने कुरा, साझेदारी प्राप्त गर्ने कुरा चाहिँ अनुचित कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसलाई चाहिँ म चाहिँ असाधारण क्षमताको मान्छे, त्यस अर्थमा मलाई चाहिँ सिधै दिए मैले लिँदै भन्ने खालको कुरा चाहिँ त्यो कानुनले मान्दैन। कानुनले मान्ने हो भने जसले कम्पनी खडा गर्ने हो उसले पुँजी लगानी गर्नुपर्दछ। बिना लगानी चाहिँ सेयर प्राप्त गर्ने कुरा चाहिँ त्यो चाहिँ आफ्नो प्रभाव दुरुपयोग गर्ने खालको कुरा हो। त्यो प्रभाव दुरुपयोग गर्ने काम कसैले पनि गर्नु हुँदैन। सुशासनका सन्दर्भमा कुराकानी गर्दाखेरि त्यो पक्षलाई चाहिँ सबैले ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्छ। पहिलो कारण त के हो त भन्दाखेरि बिना लगानी सेयर प्राप्त गर्ने कुरा चाहिँ आर्थिक रूपमा उचित हो कि होइन भन्ने कुरामा चाहिँ स्पष्ट हुनुपर्दछ। त्यो बिना लगानी सेयर प्राप्त गर्ने कुरा नै अनुचित कार्य हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ चाहिँ सहकारीबाट चाहिँ कम्पनीले पुँजी प्राप्त गर्ने कुरा वा चाहिँ रकम प्राप्त गर्ने खालको कुरा चाहिँ अब त्यो दुवै अर्थमा हेर्नुपर्दछ। एउटा पक्ष सहकारीले गर्नु नहुने काम गरे, अर्थात् जुन जुन सहकारीबाट चाहिँ टेलिभिजन सञ्चालनका लागि भनेर कम्पनीमा पैसा आयो, ती ती सहकारीका सञ्चालकहरू अनुचित प्रभावमा परिकन चाहिँ उनीहरूले चाहिँ कम्पनीलाई पैसा दिए भन्ने खालको कुरा देखिन्छ। त्यस अर्थमा अनुचित प्रभावमा परेका सहकारी र अनुचित प्रभावमा पार्ने कम्पनी, हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि कम्पनीले त पैसा ल्यायो नि भन्ने खालको तर्क जे गरिन्छ, लिन नहुने ठाउँबाट पैसा लिनु भनेको चाहिँ गलत काम हो। त्यस अर्थमा अनुचित प्रभावमा पर्ने सहकारीहरू र अनुचित प्रभावमा पार्ने कम्पनी दुवै दोषी हुन् भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा यो नबुझिकन चाहिँ के हुन्छ भनेर भन्दाखेरि के फरक पर्यो, जहाँबाट पैसा ल्याए पनि भयो भन्ने अर्थमा चाहिँ जे सामान्यीकरण गर्न खोजिएको छ त्यो चाहिँ कानुनी हिसाबले मिल्ने कुरा होइन भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ त्यसरी आएको पैसा चाहिँ बचत जहाँबाट पैसा ल्याएको छ त्यसको सुरक्षा र संरक्षण गर्ने दायित्व भने त कम्पनीको हो नि। अर्थात् त्यसले चाहिँ जहाँबाट ल्याएको छ आफ्नो शर्त अन्तर्गत तिर्ने गरी चाहिँ कमाइ गर्नुपर्ने, एक प्रकारले उसको आफ्नो बिजनेस प्लान हुनु पर्यो नि। फकाउने बेलामा के फका होला भन्दाखेरि अत्यन्त छोटो समयका लागि हो, यसबाट चाहिँ हामीले चाहिँ चर्को ब्याजमा चाहिँ तपाईँहरूलाई फिर्ता गरिदिन्छौँ, अर्थात् सामान्यतया भाषामा भन्ने हो भने दोब्बर रकम फिर्ता गरिदिन्छौँ भनेर प्राप्त गरे होला। त्यस अर्थमा तपाईँहरूले चाहिँ हिसाब किताब राख्नु पर्दैन, छोटो समयमा हामी चाहिँ टेलिभिजनबाट असाधारण कमाइ भइहाल्छ, दोब्बर रकम फिर्ता गरिदिउँला भन्ने प्रकारले मोटिभेसन गरेर ल्याएको होला। त्यो त अब छलफलका क्रममा चाहिँ सम्बन्धित सहकारीका व्यक्तिहरू चाहिँ प्रक्रियामा आयो भने उनीहरूले के कारणले दिए भन्ने कुरा त उनीहरूले बताउला। तर त्यसरी ल्याएको रकम चाहिँ फिर्ता गर्ने बिजनेस प्लान त्यो कम्पनीले बनाएको देखियो कि देखिएन भनेर भन्दा देखिएन। अर्थात् जति पैसा ल्याएको छ त्यो पैसा अनुसारको कमाइ त्यसले गरे देखियो कि देखिएन भन्दाखेरि कमाइ गरे देखिएन। अर्थात् जति पैसा आयो त्यति पैसा चाहिँ डुबिएको देखियो। भन्नुको अर्थ कम्पनीको बिजनेस प्लान चाहिँ ऋण लिए र ऋण फिर्ता गर्ने क्षमता सहितको बिजनेस प्लानमा काम गरे देखियो कि देखिएन भन्दाखेरि देखिएन। त्यस अर्थमा चाहिँ आफ्नो बिजनेस प्लान गलत बनाएर कम्पनी पनि सङ्कटमा पार्ने र कम्पनीले ल्याएको ऋण पनि डुबाउने खालको कामको नेतृत्व कसले गर्दछ भनेर भन्दाखेरि त प्रबन्ध निर्देशकले त गर्दछ नि त बिजनेस प्लान त अरू कसले गर्दछ। त्यस अर्थमा चाहिँ ल्याउने चाहिँ कार्यकारी अध्यक्षले ल्याएको, त्यस अर्थमा चाहिँ प्रबन्ध निर्देशक कसरी जिम्मेवार हुन्छ भन्ने खालको त्यो तर्क गरिन्छ। आखिर प्रबन्ध निर्देशक भनेको त आफूले कम्पनीमा रहेको पुँजी परिचालन गर्ने बिजनेस प्लान बनाउने मान्छे त होला नि। यति रकम आयो भने मैले चाहिँ त्यसलाई परिचालित गरेर यो संस्थालाई नाफामा लैजान्छु, त्यस अर्थमा चाहिँ त्यो नाफाबाट चाहिँ ऋण चुक्ता गर्न सकिन्छ भन्ने प्रकारको विश्वासमा त्यो काम भएको होला। अर्थात् त्यो चाहिँ जसले जिम्मा लिएको छ उसले चाहिँ बिजनेस प्लान ठिक ढङ्गले गरे देखियो कि देखिएन भनेर भन्दाखेरि त्यहाँ पनि देखिएन। त्यस अर्थमा यो विषय अब स्वाभाविक रूपमा चाहिँ सम्बन्धित व्यक्तिले आफ्नो कमजोरी स्वीकार गर्ने ठाउँमा चाहिँ एक प्रकारले भन्यो भने मैले क्लिन चिट प्राप्त गरेँ भन्ने प्रकारको जुन प्रकारको प्रचारबाजी एउटा राजनैतिक दलका तर्फबाट भइरहेका छ त्यो चाहिँ सर्वथा अनुचित र चाहिँ एक प्रकारले भन्ने हो भने सङ्गठित शक्तिद्वारा चाहिँ अपराधलाई छोप्ने प्रयत्नका रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि अब राज्यको अनुसन्धान गर्ने निकायले कसको कति दोषी हो, को कति जिम्मेवार हो भन्ने कुरा त अनुसन्धानको प्रक्रियाद्वारा अगाडि बढ्ला। यो बहुचर्चित विषयका सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कोही पनि आफ्नो जिम्मेवारी र दायित्वबाट मुक्त भएर चाहिँ मैले क्लिन चिट प्राप्त गरेँ भनेर अहिले भन्दै हिँड्ने खालको कुरा चाहिँ उचित होइन र स्वाभाविक रूपमा अनुसन्धानको प्रक्रियामा सामेल हुनुपर्दछ र अनुसन्धानद्वारा चाहिँ आफूलाई चाहिँ क्लिन चिट प्राप्त गर्ने अवस्थामा पुर्याउन सक्नुपर्दछ। अहिले नै मैले चाहिँ क्लिन चिट प्राप्त गरेँ भन्ने कुरा चाहिँ अनुसन्धानलाई प्रभावित गर्ने काम हो भन्ने अर्थमा बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ यति बेला स्वाभाविक रूपमा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारका सन्दर्भका बारेमा स्वाभाविक रूपमा यो सरकार कसरी अगाडि बढ्दछ भन्ने अर्थमा चाहिँ अनेक प्रकारका आशंका, टिप्पणी, आलोचना हुने गरेका छन्। सबभन्दा पहिलो कुरा त म तपाईँलाई के भन्न चाहन्छु भने सरकारले 100 दिन पुरा नगर्दै प्रमुख प्रतिपक्षी दलका नेताबाट संसदमा जुन प्रकारको अभिव्यक्ति दिने काम भयो त्यो काम पूर्णतः असंसदीय, अराजनैतिक काम भयो भन्ने कुरालाई बुझ्नुपर्दछ। संसदभित्र जुन प्रकारको अन्तर्द्वन्द्व देखा पर्यो त्यो अन्तर्द्वन्द्वको सर्जक को हो त भन्दाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसले सामान्य संसदीय नर्म्सलाई समेत ख्याल नगरिकन अत्यन्त घृणायुक्त, प्रतिशोधपूर्ण, कुण्ठाग्रस्त अभिव्यक्ति दिँदाखेरि चाहिँ संसदको प्रक्रिया नै अवरुद्ध हुने खालको स्थिति उत्पन्न भयो। वाद विवादको सर्जक को हो त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको चाहिँ असंसदीय र अराजनैतिक प्रस्तुति नै चाहिँ संसदभित्र चाहिँ अस्वस्थ बहस सिर्जना गर्ने कुराको कारक बन्यो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा चाहिँ मुलुकका जिम्मेवार नेताहरूले जिम्मेवार अभिव्यक्ति दिनु जरुरी हुन्छ। संसदीय मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्ने कुरा चाहिँ महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ संसदमा लामो समय चाहिँ अवरोध सिर्जना गर्ने एउटा कारण के बन्यो त भन्दाखेरि चाहिँ माओवादी 10 वर्षे जुन सशस्त्र सङ्घर्ष भन्नुहोस् अथवा सशस्त्र द्वन्द्व भन्नुहोस् अथवा चाहिँ माओवादीका भाषामा जनयुद्ध भन्नुहोस्, यसलाई माओवादीले जे भाषा प्रयोग गर्दछन् सबैले त्यो भाषा प्रयोग गर्नुपर्दछ भन्ने आग्रह नै अर्को एउटा समस्याको विषय बन्यो। र माओवादीका लागि त ल त्यो जनयुद्ध भनेर उनीहरूले थालेका थिए, उनीहरूका लागि त्यो जनयुद्ध होला, तर अन्य राजनीतिक पार्टीका लागि त्यो जनयुद्ध हुन सक्छ कि सक्दैन। अथवा नेपाली काङ्ग्रेस जसका चाहिँ झन्डै 4-5 हजार कार्यकर्ताहरू चाहिँ त्यो द्वन्द्वको शिकार भएका छन्, उनीहरूका लागि चाहिँ त्यो जनयुद्ध हुन सक्छ कि सक्दैन। माओवादीले भनेको भाषा चाहिँ नेपाली कङ्ग्रेसले भन्न सक्छ कि सक्दैन, अथवा त्यो सशस्त्र आन्दोलनका समयमा नेकपा एमालेका पनि झन्डै 475 कार्यकर्ताहरू चाहिँ त्यसबाट चाहिँ मारिए। नेकपा एमाले त्यसलाई चाहिँ जनयुद्ध भनेर चाहिँ भन्न सक्छै सक्दैन। कम्तीमा माओवादी नेतृत्वले यति कुरा त हेक्का राख्नु पर्दथ्यो नि त। ल उहाँहरूले जनयुद्धकै नाममा चाहिँ सशस्त्र सङ्घर्ष थालनी गर्नुभयो होला, त्यस अर्थमा उहाँहरूका लागि त्यो जनयुद्ध उहाँहरूको आन्दोलनका लागि विशेष कुरा होला। तर त्यही कुरा अन्य राजनीतिक दलहरूका लागि जसका विरुद्ध उहाँहरूले त्यो हतियारको प्रयोग गर्नुभयो उनीहरूका लागि त्यो चाहिँ जनयुद्ध हुन सक्छै सक्दैन। भन्दाखेरि यति राजनीतिक एउटा नर्म्स त ख्याल गर्नु पर्यो नि त। अरूले जसका विरुद्ध हतियार प्रयोग गरेको छ उसले पनि जनयुद्ध भनिदिनुपर्छ भन्ने खालको आग्रह, माओवादीको आग्रह चाहिँ उचित होइन र यो स्वीकार्य पनि होइन। हो, शान्ति सम्झौता मुलुकका लागि अपरिहार्य भयो। त्यस अर्थमा 7 राजनीतिक दलले नेकपा माओवादी केन्द्रसँग चाहिँ 12 बुँदे सहमतिका माध्यमबाट शान्ति प्रक्रियामा प्रवेश गर्ने काम गरे। त्यो शान्ति प्रक्रियामा प्रवेश गर्दाखेरि उनीहरूले प्रयोग गरेको भाषा के हो त भन्दाखेरि सशस्त्र आन्दोलन, सशस्त्र सङ्घर्ष, सशस्त्र द्वन्द्व, यो चिजको अन्त्यका लागि शान्ति प्रक्रिया भनेर प्रयोग गरेका छन् र संविधानले पनि त्यसलाई सशस्त्र आन्दोलनका रूपमा मान्ने गर्दछ। त्यस अर्थमा चाहिँ सशस्त्र आन्दोलनको विषयको चर्चा गर्दाखेरि, हिंसाको चर्चा गर्दाखेरि चाहिँ त्यसलाई संसद अवरोध गर्ने विषयका रूपमा अथवा त्यो शब्द नै असंसदीय शब्दका रूपमा चाहिँ चित्रण गर्ने खालको चाहिँ माओवादीका तर्फबाट प्रयत्न भयो। मुलुकमा हिंसा उत्पन्न भयो भने हिंसाका बारेको बहस संसदमा चलिहाल्छ नि। संसदमा बहस चल्ने विषय असंसदीय हुन्छ र? त्यस अर्थमा माओवादीले जुन प्रकारका तरिकाहरू प्रयोग गरे संसद अवरोध गर्नका लागि त्यो तरिका चाहिँ उचित थिएन। वास्तवमा सभामुखले चाहिँ हिंसा आफैमा असंसदीय शब्द होइन भनेर चाहिँ जसरी रुलिङ गर्नुभयो त्यो रुलिङलाई समेत अपज्ञा गर्ने खालको कुरा माओवादीका तर्फबाट जे भयो उनीहरूले चाहिँ संसदीय कानुनलाई नबुझेको कुरा त्यसले बताउँछ। त्यस अर्थमा कुनै शब्दको प्रयोगलाई नै असंसदीय भनेर चाहिँ संसदको काम कारवाही रोक्ने कुरा चाहिँ गलत कुरा थियो। पछि माओवादी केन्द्रले त्यसलाई महसुस गरेर चाहिँ संसदको अवरोध हटाउने खालको काम गरेको छ। त्यसका लागि म माओवादी केन्द्रलाई धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूले ढिलै भए पनि आफ्नो कमजोरीलाई महसुस गरिकन चाहिँ संसदको प्रक्रियालाई चाहिँ अगाडि बढाउन सहयोग गर्नुभयो। अर्कोतिर चाहिँ अब नेकपा एमाले र नेकपा नेपाली काङ्ग्रेसका बिचको सहकार्य चाहिँ लामो समय जाँदैन भनेर फेरि समाजमा अस्थिरता सिर्जना गर्न खोज्ने, एक प्रकारले सडकमा रमिता देखाउन खोज्ने खालको जुन गतिविधि सुरु भएको छ, एक प्रकारले अब दसैँ तिहार पछाडि चाहिँ श्रीलङ्का बनाइदिन्छौँ अथवा बङ्गलादेश बनाइदिन्छौँ भन्ने प्रकारको चाहिँ जे आतङ्क सिर्जना गर्ने कोसिस भइरहेको छ, यो चाहिँ एक प्रकारले भन्ने हो भने लोकतन्त्रलाई कमजोर पार्ने प्रयत्न हो। लोकतन्त्रमा सरकारका कमी कमजोरीको आलोचना गर्न पाइन्छ, तर लोकतन्त्रमा सरकार बदल्ने कुरा भनेको संसदको अधिकारको कुरा हो वा चाहिँ आवधिक चुनावको अधिकारको कुरा हो। जसलाई यो समीकरण मन परेको छैन उनीहरूले संसदभित्र नयाँ समीकरण बनाएर चाहिँ योभन्दा बलियो भएर आफूलाई देखाउन सक्दछन्। संसदभित्रबाट सरकार परिवर्तन गर्ने विकल्प सदैव खुला छ। र म के ठान्दछु भन्दाखेरि यी दुईवटा पार्टी मिलिसकेपछि विकल्प निर्माण गर्न सम्भव छैन भन्ने कुरा बुझ्दा हुन्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर चाहिँ अगाडि बढ्छौँ भनिसकेपछि यो सरकार चाहिँ अब चाहिँ असोज पछाडि कार्तिक पछाडि जान्छ भनेर चाहिँ समाजमा चाहिँ अस्थिरता सिर्जना गर्ने खालको कुरा चाहिँ यो सर्वाधिक अनुचित कार्य हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा विकल्प दिने हो भने संसदबाट दिन सकिन्छ, संसदभित्र विकल्प सम्भव छैन, यति कुरा त बुझ्नु पर्यो नि। र चुनावको विकल्प भनेको 84 पर्ख्यो। 84मा चाहिँ अब नेकपा एमाले नेपाली काङ्ग्रेसभन्दा चाहिँ बलियो भएर चाहिँ विकल्प दिन्छु भन्ने आँट छ भने दिए हुन्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसले भनेको छ नि त 84मा हामी एक्ला एक्लै लड्छौँ भनेको छन्, त्योभन्दा बलियो भएर देखाए भयो नि त। तर सत्य के हो त भन्दाखेरि एमाले र चाहिँ नेपाली काङ्ग्रेस एक्ला एक्लै लड्दछौँ भन्ने कुराको चाहिँ पीडा छटपटी नै अहिलेको चाहिँ आक्रोश र कुण्ठा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। वास्तवमा यो चाहिँ अहिले दुईवटा पार्टीले जे कुराको उद्घोष गरेका छन् यसमा कायम रहन सके भने मुलुकको लोकतन्त्र सही बाटोमा जान्छ। के अर्थमा भन्दाखेरि चुनावका समयमा गठबन्धन गर्ने कुराले नीतिगत बहसलाई कमजोर बनाउँछ।
स्वार्थ आधारित चाहिँ चुनावले मुलुकलाई सही बाटो दिँदैन। त्यस अर्थमा चुनावका समयमा नीतिमा बहस हुनुपर्दछ। अहिलेसम्म हाम्रो चाहिँ संसदीय चुनावका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने नीतिगत बहसमा हामीले लानै सकेका छैनौँ। चुनावी घोषणापत्र बहसको विषय बन्नै गरेका छैन। कुन पार्टीले विगतमा के गर्यो र भविष्यमा के गर्दछ भन्ने विषय नै चुनावको विषय बन्नुपर्दछ। त्यो विषय प्रमुख पार्टीहरू चाहिँ गठबन्धन बिना चुनाव लड्ने भयो भने बल्ल नीतिगत बहसमा जाने गर्दछ। त्यस अर्थमा अहिले दुईवटा प्रमुख पार्टीहरूले चाहिँ एक्ला एक्लै हामी चुनावमा जान्छौँ भनेर जुन प्रकारको प्रतिबद्धता सार्वजनिक गरेका छन्, यो लोकतान्त्रिक विकासका लागि अत्यन्त सकारात्मक छ भन्ने मलाई लाग्दछ। र पछिल्लो समय चाहिँ माओवादी केन्द्रले पनि हामी पनि एक्लै अगाडि बढ्छौँ भन्ने कुरा गरे हुनाले धन्यवाद छ। त्यो चाहिँ भन्ने मात्रै होइन, गर्नु पनि पर्दछ। अहिले भन्ने पछि चाहिँ छटपटी भएर चाहिँ साझेदार खोज्दै हिँड्ने खालको काम चाहिँ नगरौँ, नीतिगत बहस गरौँ। माओवादीका नीतिहरू सही छन् भने जनताको बहुमतको विश्वास जुटाउन कोसिस गरौँ न। कहिले एकातिर लागेको छ, कहिले अर्कोतिर लागेको छ। नेपालको राजनीतिलाई सधैँभरि अस्थिर बनाइराखेको छ। त्यसपछि अन्त्यमा गएर भनेको छ 32 नम्बर भनेको त म्याजिक नम्बर हो, 5 वर्ष यसैले खान्छ कि क्या हो भनेर चाहिँ समाजमा यस्तो प्रकारको धारणा बनाइदिएको छ कि जनताको विश्वास जित्नु भने चाहिँ म्याजिक नम्बर प्राप्त गर्नु ठुलो कुरा हो जस्तो। राजनीति भने त जनताको विश्वास जित्ने कुरा होला नि त। दुईवटा ठुला पार्टीका बिचमा चाहिँ अन्तर्विरोध पैदा गरेर त्यसमा खेलेर चाहिँ राजनीति चाहिँ नेतृत्व गर्दछु भन्ने प्रकारको जुन भाष्य चाहिँ नेपाली राजनीतिमा स्थापित गर्न खोजियो, त्यो वास्तवमा अस्थिरताको कारक हो। त्यो चिज पराजित हुनुपर्दथ्यो। आज त्यो चिज पराजित भएको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ कमजोर म्याजिक नम्बर देखाएर चाहिँ राजनीति गर्ने कुरा छोडेर चाहिँ आफ्ना नीतिहरूलाई स्थापित गरिकन चाहिँ जनताको विश्वासमा शासन गर्ने खालको नीतिको पैरवी गर्नु चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। तर अहिले माओवादी त्यो बाटोमा हिँड्न सकेका छैन, हिँड्न सकोस्, शुभकामना नै भन्न चाहन्छु। किन नेपालका राजनीतिक दलहरू नीतिगत बहसको मान्यताद्वारा अगाडि बढ्ने कुरा नै उचित हुन्छ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ नेपाली राजनीतिलाई एक प्रकारले एकजना सुधीर शर्माजीले चाहिँ नेपालको राजनीतिलाई प्रयोगशाला बनाइयो भनेर एउटा किताबै लेख्नुभयो। हामी यो प्रयोगशालाको चिन्तनबाट नेपाली समाजलाई मुक्त गर्नुपर्दछ। पुराना पार्टीले सकेन, अब नयाँ चाहिन्छ भन्ने प्रकारको भाष्य खडा गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ अब स्वतन्त्र पार्टी जस्ता चाहिँ विकल्पका रूपमा खडा भएर हरेक दिन एउटा व्यक्तिका बारेमा कुनै न कुनै प्रकारका स्क्यान्डलहरू बाहिर आउन थाले। विकल्प त कस्ता रहेछन् त भनेर भन्दाखेरि त्यो सोसल मिडियामा चाहिँ चर्चामा आउने बित्तिकै मान्छे चाहिँ इमान्दार चाहिँ बेदाग हुन्छ, राजनीतिका लागि योग्य हुन्छ भन्ने कुरा त हुँदो रहेछ त। त्यस अर्थमा राजनीति आफैमा एउटा चाहिँ फरक प्रकारको सङ्घर्षको विधा हो भन्ने कुरालाई नेपाली समाजले बुझ्न सक्नुपर्दछ। अरू कुनै क्षेत्रमा चर्चित हुने बित्तिकै राजनीतिका लागि योग्य ठान्ने खालको कुरा, सिनेमामा चर्चित भयो राजनीतिका लागि योग्य, मिडियामा चर्चित भयो राजनीतिका लागि योग्य, अथवा कलाकारितामा चर्चित भयो राजनीतिका लागि योग्य, यो स्वतः हुने चिज होइन। राजनीति आफैमा एउटा चाहिँ समर्पण र चाहिँ त्याग र बलिदानको क्षेत्र हो भन्ने कुरा बुझेर चाहिँ हरेक क्षेत्रका मान्छे राजनीतिमा आएर चाहिँ सफल हुन सक्दछन्, तर त्यो क्षेत्र चाहिँ राजनीति नै हो भन्ने कुरा बुझ्नुपर्दछ। अरू क्षेत्रको सफलतालाई चाहिँ राजनीतिको चाहिँ सफलताको मापन बनाउने खालको दृष्टिकोण चाहिँ राजनीतिका लागि चाहिँ घातक हुन्छ। राजनीति राजनीतिकै रूपमा सफल हुनुपर्दछ। हरेक क्षेत्रका मान्छे राजनीतिमा आउन सक्दछन्, आउनु पनि पर्दछ, तर चाहिँ राजनीतिमा त्यही प्रकारको त्याग, समर्पण र बलिदानको भावनाका साथ राजनीतिमा जोडिने कुरा चाहिँ उचित हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। कुनै एउटा क्षेत्रमा काम गरेका आधारमा स्वतः राजनीतिमा सफल भइन्छ भन्ने प्रकारको मान्यताले राजनीतिलाई प्रयोगशाला मात्रै बनाउँछ, सफल बनाउँदैन। त्यस अर्थमा राजनीतिलाई सफल बनाउने बाटोमा अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हाम्रो पार्टीका अध्यक्ष तथा नेपाल सरकारका प्रधानमन्त्री अमेरिका भ्रमणमा हुनुहुन्छ। वास्तवमा हामीले यस्तो नेतृत्व पाएका छौँ जसले चाहिँ अमेरिकी विश्वविद्यालयहरूले समेत उहाँका प्रवचनहरू सुन्नका लागि चाहिँ कार्यक्रमको आयोजना गर्दछन्।
कम्तीमा यो कुराप्रति त नेपाली समाजले गर्व गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। विश्वका चर्चित संस्थाहरूले केपी ओलीलाई वक्ताको रूपमा राखेर छलफल गर्न चाहन्छन् भन्नुको अर्थ हामीले हाम्रो मुलुकको विकास र समृद्धिका सन्दर्भका बारेमा एकजना योग्य नेता पाएका छौँ, त्यस अर्थमा काम गर्न देऊ भन्ने वातावरण तयार गर्ने कुरा यति बेलाका सन्दर्भको महत्त्वको विषय हो भन्ने म ठान्दछु। तर माइतीघर मण्डलामा दैनिक रूपमा हुने प्रदर्शनहरूले चाहिँ काम गर्न होइन, अवरोध सिर्जना गर्नका लागि भूमिका खेलिरहेका देखिन्छ। समस्या छन् भने वार्ताका टेबलबाट हल गर्ने विधिमा जानुपर्दछ। के होइन भनेर भन्दाखेरि काम गर्ने वातावरण बिथोल्ने प्रकारका गतिविधिहरू चाहिँ यही कुरा पनि हेर्नुभयो भने असफल सरकारहरू हुँदासम्म त्यो माइतीघर सुनसान हुन्छ। काम गर्न खोज्ने मान्छे आयो भने माइतीघरमा मान्छे देखिन थाल्छ। यो हाम्रो समाजको कस्तो प्रकारको दृश्य हो? जो असफल छ, मुलुकलाई आर्थिक रूपमा सङ्कटमा पारेको छ, त्यो हुँदाखेरि माइतीघर सुनसान हुन्छ। तपाईँहरूले पनि विगतमा देख्नुभयो होला, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा हुन्जेलसम्म माइतीघर मण्डलामा चाहिँ खासै प्रदर्शनहरू थिएन। जब नयाँ सरकार आयो, मान्छेमा आशा जाग्यो, अर्थतन्त्र सुध्रिन थाल्यो, राजस्व वृद्धि हुन थाल्यो, प्रशासन चलायमान हुन थाल्यो, अब केही काम हुन्छ कि भन्ने कुराको आशा जागेका बेलामा चाहिँ प्रदर्शनहरूको तामझाम सुरु भयो। भन्दाखेरि हामी कस्तो प्रकारको चाहिँ दृष्टिकोण बनाउन खोजिरहेका छौँ, त्यस अर्थमा नेपाली समाजले यस प्रकारका प्रवृत्तिबाट चाहिँ आफूलाई अलग गर्नुपर्दछ। जो अराजक छ त्यसका वरिपरि चाहिँ दुर्घटित हुने अथवा त्यसलाई चाहिँ आइकन ठान्ने प्रकारको मानसिकता बनाउन थालियो भने त्यो नेपाली समाजका लागि विडम्बनापूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। पछिल्लो समय एक प्रकारले काठमाडौँ महानगरपालिकाका मेयरसँग जोडेर चाहिँ एक प्रकारले बहस सञ्चालन गर्ने प्रयत्न भइरहेका देखिन्छ। बालेन कति सफल असफल भन्ने कुरा त बालेनले गरेका कामहरूमा हेर्नु पर्यो। काठमाडौँ महानगरको बजेट खर्च गर्ने क्षमतामा उनी कति अब्बल रहे भनेर भन्दाखेरि देशभरिका नगरपालिकाहरूमध्ये उनी कमजोर छन्। हेर्नु त त्यही होला नि। त्यसपछि उनले चाहिँ राजधानीलाई राजधानी जस्तो बनाउनका लागि देशभरिका मान्छेहरू राजधानीमा गएर चाहिँ आफूलाई सुरक्षा बोध गर्ने खालको स्थिति बनाउनका लागि भूमिका खेले कि खेलेन भन्ने कोणबाट हेर्नुहुन्छ भने गरिबहरूका लागि राजधानी राजधानी हुन सकेन, हुन सक्यो? सामान्यतया पेसा व्यवसाय गर्ने मान्छेहरू चाहिँ गरिबहरू जो चाहिँ बिहान बेलुकीको गुजारा गर्ने हिसाबले राजधानीभित्र सम्भावनाको खोजी गर्न गएका मान्छेहरू हुन्छन्, उनीहरूलाई धमाधम समातेर चाहिँ काठमाडौँ कटाइदिने, काठमाडौँ बस्नु नदिने। राजधानीको नेतृत्व देशको साझा नेतृत्व हुनुपर्ने होइन र? त्यो इलिटहरूका लागि मात्रै हुन्छ कि त्यो आम जनताका लागि हुन्छ भन्दाखेरि आम जनताका लागि हुनुपर्दछ भन्ने मान्यतामा काठमाडौँ महानगरका मेयरले त्यो दृष्टिकोणलाई आत्मसात गर्न सकेका देखिन्छ कि देखिँदैन भन्दाखेरि देखिँदैन। तर पनि उनी चर्चामा किन छन्? सत्तासँग टक्राएका कारणले मान्छेलाई चाहिँ बालेन त साहसी रहेछ, सिंहदरबार आगो लगाइदिन्छु भन्यो, अथवा काठमाडौँको फोहोर लगेर चाहिँ फलानु मन्त्रालयको ढोकामा हालिदियो। बालेनको चर्चाको आधार के हो त भन्दाखेरि अराजकता। अराजकता हाम्रो समाजको आदर्श बन्न थाल्यो भने हामी कस्तो समाज बनाउँछौँ भन्नु त भन्न सक्नु पर्दथ्यो। बालेनको नेतृत्वमा सुशासन कायम भयो, बालेनको नेतृत्वमा पुँजीगत खर्च धेरै भयो, बालेनको नेतृत्वमा राजधानीमा जाने हरेकले सुरक्षाको बोध गर्न पाए, बालेनको नेतृत्वमा काठमाडौँ महानगरले रोजगारी सिर्जना गर्यो, बालेनको नेतृत्वमा शैक्षिक र स्वास्थ्य क्षेत्रमा सुधार भयो। यो चिजका परिणामका आधारमा चर्चामा आएको भए त्यो एक प्रकारले समाजका लागि सकारात्मक सन्देश हुन्थ्यो भन्ने मलाई लाग्दछ। तर भयो के भनेर भन्दाखेरि सिंहदरबारमा आगो लगाइदिन्छु भने साहसी रहेछ, काठमाडौँको फोहोर लगेर चाहिँ अफिसका ढोकामा हालिदियो, क्या आँटिलो रहेछ भन्ने प्रकारको चाहिँ एक प्रकारको चाहिँ विद्रोही चरित्रलाई आदर्श मान्ने त्यो विद्रोह पनि कस्तो भन्दाखेरि अराजक विद्रोही चरित्रलाई आदर्श मान्ने खालको जुन प्रकारको प्रवृत्ति हाम्रो समाजमा देखा परेको छ, यो प्रवृत्ति पनि एक दिन के हुन्छ भनेर भन्दाखेरि रवि लामिछानेलाई आदर्श मानेर आज पछुताए जस्तै त हुने होला। म ठान्दछु बालेन त्यस्ता नहुन्। रवि लामिछानेकै जस्ता दुरुपयोगका घटनाहरू सन्दर्भहरू चाहिँ उनका नाममा नजोडियो र अहिले उनले जे गर्न सकेका छैन त्यो गर्ने दिशातर्फ आफूलाई लैजाउँ, मिलेर काम गरौँ। काठमाडौँका जनताले जे विश्वास र भरोसामा चुनाव जिताएका छन् त्यसको खरो साबित हो। तर कस्तो हुन्छ भन्दाखेरि चुनावका बेलामा काठमाडौँको कला संस्कृति आदि इत्यादिको कुरा गर्ने, त्यो इन्द्र जात्रा जस्तो काठमाडौँको सबभन्दा ठुलो पर्वका बेलामा चाहिँ प्रधानमन्त्रीसँग चाहिँ सँगै आम्ने सामने भए हुँदाखेरि चाहिँ नमस्ते गर्नुपर्छ भनेर इन्डिया पलायन हुने खालको चरित्र निर्माण गर्न थालियो भने हामी कस्तो प्रकारको राजनीतिक संस्कार निर्माण गर्दछौँ? त्यस्तो कुरामा पनि राजनीति गर्नेहरूले चाहिँ सबै कुरा सोच्नु पर्दछ। आफूलाई जे लाग्यो त्यही गर्ने कुरा चाहिँ राजनीतिको बाटो होइन। राजनीति गर्ने भनेको चाहिँ सबै पक्षसँग चाहिँ कसरी प्रस्तुत हुने भन्ने कुराको कला पनि हो। त्यो चिजलाई चाहिँ राजनीति गर्ने हरेकले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म अब दाङको सन्दर्भको कुरा छ, दाङका लागि अब स्वाभाविक रूपमा एक दुईवटा सुखद पक्षहरू चाहिँ अगाडि आएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ अब एमबिबिएस पढाइका लागि कोटा प्राप्त गरेका छ। अब यो वर्षदेखि 50 सिटको चाहिँ एमबिबिएस को पढाइ हुने कुराको सुनिश्चितता भएको छ। त्यो हाम्रै सबैका लागि सुखद पक्ष हो। पहिले पहिले चिकित्सकहरू चाहिँ नपाएर चाहिँ सामान्य बिरामी हुँदाखेरि पनि कि नेपालगञ्ज कि लखनऊ कि काठमाडौँ जानुपर्ने विडम्बना चाहिँ अब चिकित्सक जन्माउने ठाउँका रूपमा दाङले आफ्नो परिचय निर्माण गर्न गइरहेका छ। यो दङ्गालीहरूका लागि सुखद पक्ष हो भन्ने मलाई लाग्दछ। त्यसले स्वाभाविक रूपमा चाहिँ दाङ शिक्षाका क्षेत्रमा चाहिँ वा स्वास्थ्यका क्षेत्रमा अगाडि बढ्दैछ भन्ने कुराको एउटा सङ्केत हो भन्ने मलाई लाग्दछ। यसपटक दाङले चाहिँ सामुदायिक विद्यालयतर्फ दाङले चाहिँ उत्कृष्ट स्थान प्राप्त गर्यो। तुलसीपुरको सेन्टर माविले त्यो उत्कृष्ट स्थान प्राप्त गर्न सफल भयो। वास्तवमा शैक्षिक सुधारका क्षेत्रमा दाङमा केही हुँदो रहेछ भन्ने एउटा सङ्केत प्राप्त भएको छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ प्राविधिक धारतर्फ पनि मेट्रो कलेजले प्राविधिक धारतर्फ आफूलाई उत्कृष्ट बनाउन सफल भएको छ। भन्दाखेरि शिक्षाका क्षेत्रमा चाहिँ दाङले चाहिँ प्रतिस्पर्धी रूपमा आफूलाई प्रस्तुत गर्ने खालको जे काम गरेको छ, यसबाट पनि हामीले चाहिँ हाम्रो भविष्य चाहिँ आशावादी भविष्यतर्फ हामी सोच्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को एउटा दाङको सबभन्दा ठुलो पीडा भने त्यो घोराही तुलसीपुर सडक थियो। अब सडक निर्माणका लागि भारतीय एक्जिम बैङ्कको ऋण सहायतामा सडक बनाउने भन्ने कुरा हुँदाखेरि चाहिँ त्यो एक्जिम बैङ्कको ऋण शर्तहरू यस्ता रहेछन्, नेपाली ठेकदारहरूले चाहिँ ठेक्का इन्डियन ठेकदारले पाउने, पेटी ठेक्का नेपालीले पाउने र त्यो नेपाली ठेकदारहरूले काम गरेको पैसा चाहिँ भुक्तानी पाउन नसक्ने, भुक्तानीका लागि चाहिँ इन्डिया बिल भाउचर पठाउनु पर्ने, उसले कति बेला के गर्छ भन्ने कुरा ठेगान नहुने र चाहिँ ठुलो मात्रामा भारतीय सामग्री प्रयोग गर्नुपर्ने, भारतीय सामग्री प्रयोग भएन भने बिल स्वीकृत नहुने, यो खालको कारणले गर्दाखेरि दङ्गालीहरूमा एउटा चिन्ता थियो, कतै यो दाङको सडक कहिले पनि नबन्ने हो कि भन्ने चिन्ता थियो। स्रोतको अभावमा चाहिँ नेपाल सरकारले पनि नबनाउने, एक्जिम बैङ्कले बनाउँदाखेरि नबन्ने अवस्था रहने हो कि भन्ने जे चिन्ता थियो त्यो चिन्ता चाहिँ अन्त्य भएको छ र नेपाल सरकारले नै आफ्नै लगानीमा घोराही तुलसीपुर सडकलाई फोर लेन सडक बनाउने गरी प्रक्रिया अगाडि बढाएको छ। र म के ठान्दछु भने यही आर्थिक वर्षमा ठेक्का लागेर चाहिँ निर्माणको प्रक्रिया अगाडि बढ्दछ र स्वाभाविक रूपमा चाहिँ हाम्रा लागि एउटा जुन संशय चिन्ताको विषय थियो त्यो चिन्ताको विषय अन्त्य भएको छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मलाई लाग्दछ अब स्वाभाविक रूपमा चाहिँ नयाँ सरकार बनिसकेपछि अब प्रमुख दुई पार्टीका बिचमा जुन प्रकारको एउटा सहयोगको वातावरण सिर्जना भइरहेको छ त्यसले दाङभित्र पनि मिलेर काम गर्नुपर्दछ भन्ने भावना दुईवटा प्रमुख पार्टीहरूका बिचमा सिर्जना भएको छ। त्यस अर्थमा दाङका विकासका आयोजनाहरूका सन्दर्भका बारेमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा हामी मिलेर सहकार्य गर्ने र दाङका विकासका आयोजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने दिशातर्फ अगाडि लैजानु पर्दछ भन्ने हिसाबले काम गरिरहेका छौँ। चाहे त्यो लुम्बिनी प्रदेशको चाहिँ प्रदेश राजधानी गुरु योजना कार्यान्वयन गर्नका लागि स्रोत जुटाउने कुरा होस्, एउटा नमुना राजधानीका रूपमा चाहिँ लुम्बिनी प्रदेशको राजधानी बनाउनका लागि चाहिँ जुन मास्टर प्लान बनेको छ त्यो मास्टर प्लानको लागि स्रोत जुटाउने विषयमा पनि छलफल परामर्श अगाडि बढेको छ र त्यसले एउटा नयाँ नमुना काम हुन सक्दछ भन्ने म ठान्दछु। र दाङको हवाई यातायातका सन्दर्भमा पनि के गर्न सकिन्छ भन्ने विषयमा छलफल आरम्भ भएको छ। अझै हामी कुनै निष्कर्षमा पुग्न सकेका छैनौँ। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अब एक प्रकारले नेतृत्वका बिचमा एक राय नहुँदाखेरि जे प्रकारका समस्याहरू विगतमा हामीले बेहोरेका थियौँ, प्रमुख दुई पार्टी मिलेपछि चाहिँ त्यो दुविधाग्रस्त मनस्थिति मानसिकता अन्त्य हुनेछ र हामी एउटै साझा दृष्टिकोणका साथ अगाडि बढ्नेछौँ। अहिले हामीले चाहिँ तुलसीपुर उपमहानगरपालिकाले तयार गरेको डिपिआरलाई कार्यान्वयन गर्न सकिन्छ कि भन्ने हिसाबले छलफल अगाडि बढाइराखेका छौँ। यद्यपि मन्त्रालय भनौँ वा नागरिक उड्डयन प्राधिकरण अझै त्यसप्रति पोजिटिभ भइसकेका छैन, तर हाम्रो प्रयास चाहिँ निरन्तर जारी छ। अब त्यो हिसाबले हामी काम गरिरहेको कुरा म तपाईँहरूका बिचमा राखेर चाहिँ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।